Hello everyone, welcome back to this YouTube channel. आजको यस भिडियोमा मेडिकल अफिसरको लोकसेवाको बारेमा कुरा गर्नेछौँ। यसमा हामी केन्द्रीय लोकसेवा अर्थात् सङ्घीय लोकसेवा आयोगको बारेमा कुरा गर्नेछौँ। लोकसेवा आयोगको वार्षिक कार्यतालिका अनुसार कार्तिक महिनाको अन्तिम बुधबार स्वास्थ्य सेवाको सातौँ र आठौँ तहको विज्ञापन गर्ने गर्दछ। जसअनुसार यसपालि पनि कार्तिक 26 गते परेको अन्तिम बुधबार स्वास्थ्य सेवाको सातौँ र आठौँ तहको विज्ञापन गरेको छ। यो भिडियोमा हामी स्वास्थ्य सेवाको आठौँ तह मेडिकल अफिसर पदको विज्ञापनमा केन्द्रित रहेर कुरा गर्नेछौँ। कति सिट खुलेको छ, फर्म भर्ने म्याद कहिलेसम्म छ, अनि इक्जाम कहिलेसम्म होला, फाइनल रिजल्ट आउँदासम्म कति समय लाग्ला, त्यसै गरी गत वर्ष लास्ट इयर कति सिट खुलेको थियो अनि कतिजनाले अप्लाई गरेका थिए अनि कतिको कम्पिटिसन हुन्छ, त्यो बारेमा डिटेलमा कुरा गर्नेछौँ। त्यसै गरी मेडिकल अफिसर पदको केन्द्रीय लोकसेवाको आफ्नो छुट्टै करिकुलम छ, अरू प्रदेश लोकसेवाहरूको पनि करिकुलम आफ्नो छुट्टै हुन्छ। तर यसमा हामी केन्द्रीय लोकसेवा आयोगको जुन अहिले विज्ञापन भएको छ योसँग सम्बन्धित करिकुलमको बारेमा पनि कुरा गर्नेछौँ। करिकुलम कस्तो छ, कुन पाठबाट कति क्वेसन सोध्छ त्यो बारेमा पनि डिटेलमा कुरा गर्नेछौँ। यो सबै थाहा पाउनको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला। ओके, पहिला त यो मेडिकल अफिसरको लोकसेवा दिनुभन्दा पहिला केही कुरा थाहा पाउनु पर्ने हुन्छ, केही बेसिक कुराहरू। जस्तो अब यो स्वास्थ्य सेवा भनेर हुन्छ, अब यो फर्म भर्दा पनि यी कुराहरू भर्नुपर्ने हुन्छ। अनि यसमा विभिन्न समूहहरू हुन्छ, जस्तो अब मेडिसिन समूह, सर्जरी समूह भनेर विभिन्न हुन्छ। तर यसमा अब जनरल हेल्थ सर्भिस भनेर एउटै मात्र समूह हुन्छ मेडिकल अफिसरको लागि, अथवा एट्थ लेभलको भनेको जनरल हेल्थ सर्भिस भनेर एउटा समूह हुन्छ, त्यो समूहमा पर्यो। त्यसै गरी पद मेडिकल अधिकृत नै भयो, अर्थात् एमओ भनेर भन्दा नि भयो। अनि तह चाहिँ एट्थ लेभल हो, आठौँ तह हो। अब काम चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यो चाहिँ केन्द्रीय अर्थात् सङ्घीय लोकसेवा आयोगले खुलेको विज्ञापन भएर यसमा छनौट भएपछि स्वास्थ्य मन्त्रालयलाई पठाउँछ। अनि स्वास्थ्य मन्त्रालयले चाहिँ सङ्घ अन्तर्गतका विभिन्न हस्पिटलहरूमा पोस्टिङ गर्छ। भनेपछि सङ्घीय स्वास्थ्य मन्त्रालय अन्तर्गत जब डिस्क्रिप्सन हुन्छ मेडिकल अफिसरको, त्यो अनुसार चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यो चाहिँ पछि नाम निस्किसकेपछिको कुरा है त। अब यसपालिको विज्ञापनको बारेमा कुरा गरौँ है त। विज्ञापन खुलेको भनेको 2082 कार्तिक 26 गते बुधबारको दिन खुलेको विज्ञापन हो। अब यसमा सिटहरूको कुरा गर्ने हो भने यसपालि यो खुला भनेर चाहिँ 15 सिट खुलेको छ। त्यसपछि महिला भनेर 4 छ, अनि त्यसपछि आदिवासी जनजाति भनेर 3 छ, मधेसी भनेर 3 छ, दलित 2 छ, अपाङ्ग 1 छ। यसरी जम्मा 28 जनाको लागि विज्ञापन गरेको अवस्था छ। त्यसै गरी यो बिडिएसबाट जानेहरूको लागि चाहिँ डेन्टल सर्जन भनेर यो पनि एट्थ लेभल नै हो, यसमा 1 महिला भनेर खुलाएको छ है त। अब जम्मा 28 जनामा चाहिँ खुला चाहिँ 15 जना भयो। अब कोटा नहुनेहरूको लागि चाहिँ 15 जना भयो। अब कोटा हुनेहरूको लागि 15 प्लस आफ्नो कुन कोटा छ त्यो अनुसार एप्लाई गर्न सकियो। अब यो सिट अब विगतका वर्षहरूभन्दा अलि बढी हो, विगतका वर्षहरूमा अलि कम कम हुन्थ्यो, तर जति खुल्नुपर्ने हो त्यति चाहिँ खुलेको छैन। कहिलेकाहीँ थप हुने पनि गर्छ। यदि बिचमा थप भयो भने चाहिँ लोकसेवाले नोटिस निकालेर यति सिट थप भयो भनेर निकाल्न सक्छ, नत्र भने यही अनुसार चाहिँ इक्जाम हुन्छ। यो चाहिँ सिटको कुरा भयो। त्यसपछि अब गत वर्ष पनि यसरी नै लोकसेवा आयोगले विज्ञापन गरेको थियो, जुन चाहिँ फाइनल रिजल्ट निस्केर पोस्टिङ भइसकेको छ। अब गत वर्षको विज्ञापन हेर्ने हो भने गत वर्ष चाहिँ कार्तिक 28 गते बुधबार परेको थियो, अनि त्यही दिन चाहिँ विज्ञापन भएको थियो। अब गत वर्ष टोटल कति भएको थियो भने खुलामा 8 जना थियो, महिलामा 2 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना, दलित 1 जना र अपाङ्ग 1 जना गरेर 4 2 6 2 8 16 जना, टोटल 16 जनाको लागि खुलेको थियो। अनि यसको इक्जाम भएको थियो चैत 22 गते र चैत्र 23 गते। यसरी इक्जाम डेट पनि विज्ञापन आउँदा नै तोकेर आएको थियो।
तर यसपालि चाहिँ के भयो भन्दाखेरि यसपालि विज्ञापन चाहिँ आयो, रिटन इक्जामको डेट चाहिँ फिक्स अहिले भइसकेको छैन। अब कहिले हुन्छ त भन्दाखेरि गत वर्ष फागुन के अरे चैत्रको 22-23 गते भएको थियो भने यो वर्ष पनि छिटोमा भयो भने फागुनको लास्ट, नत्र चैत महिनाभित्र चाहिँ इक्जाम हुन्छ। त्यो चाहिँ अब करिब करिब एक महिना अगाडि जति नोटिस आउला इक्जाम कहिले हुने भनेर। अब गत वर्षको यो जुन 16 जनाको थियो यसमा कुरा गर्ने हो भने अब कार्तिक 28 गतेदेखि सुरु भएको थियो। हेर्नु, यो चाहिँ फर्म खुलेर कार्तिक 28मा फर्म खुलेर सुरु भएको जर्नी अनि 2082 भदौ 5 गतेसम्म चाहिँ, भदौ 1 गतेसम्म, 5 महिना 1 गतेसम्म चाहिँ पुगेको थियो। भन्नाले यो दिन विज्ञापन खुलेको थियो भने भदौ 1 गते चाहिँ फाइनल रिजल्ट आएर सिफारिस भएको थियो। भनेपछि करिब करिब 10-11 महिना जति लाग्छ यो जम्मै प्रोसेसमा। अब यसपालि कार्तिक 26 गते विज्ञापन खुलेको छ। लगभग छिटोमा पोस्टिङ भयो भने चाहिँ साउनमा, नत्र चाहिँ भदौसम्म जान सक्छ। अब गत वर्ष जुन 16 जनाको लागि विज्ञापन खुलेको थियो त्यसमा जम्मा 1920 जनाले चाहिँ अप्लाई गरेको थियो। 1920 जनाले चाहिँ फर्म भरेका थिए। अनि रिटन इक्जाम भएको थियो 23 र 24 गते, चैत महिनाको 23 र 24 गते भएको थियो। अब रिटन इक्जाममा हेर्नु है, फर्म चाहिँ 1920 जनाले भरे पनि रिटन इक्जाममा चाहिँ 1074 जना मात्रै उपस्थित भएका थिए। झन्डै झन्डै फर्म भर्नेको आधी सङ्ख्या मात्रै रिटन इक्जाममा उपस्थित भएर इक्जाम दिएको अवस्था थियो। अब बाँकीले किन इक्जाम दिएनन् त भन्दाखेरि अब कतिजना पिजीतिर नाम निस्क्यो होला। अब किनभने पढ्ने मान्छेको पिजी पनि पुस माघतिर इक्जाम हुन्छ अनि लोकसेवाको तयारी गर्ने भनेर कार्तिकमा फर्म भर्ने हुन्छ, उता लोकसेवाको इक्जाम नआउँदै पिजीको रिजल्ट आइसक्छ। त्यही भएर डबल नाम निस्केर पहिला पिजी नै गर्ने कि भनेर पिजीतिर गएको भएर यो थोरैले इक्जाम दिएको हुनसक्छ। अनि कतिजना चाहिँ अब बाहिर जाने भएर पनि इक्जाम नदिएको हुनसक्छ। त्यसले गर्दाखेरि झन्डै फर्म भर्नेको हाफ सङ्ख्याले मात्रै इक्जाम दिएको रहेछ। अब रिटन इक्जामको रिजल्टको कुरा गर्ने हो भने यो चैत्र महिनाको 23 र 24 गते इक्जाम भयो अनि रिजल्ट चाहिँ साउनको 12 गते आयो। साउनको 12 गते भनेपछि झन्डै 4 महिना लगाएर रिजल्ट आयो। अनि 16 सिटको लागि अब यो खुल्ला र रिजर्भेसन गरेर हो, 16 सिटको लागि चाहिँ 37 जना सिलेक्टेड भए भन्नाले रिटर्नमा चाहिँ 37 जुन पास भएका छन्। अब यो मध्ये फाइनलमा चाहिँ 16 जना मात्रै सिफारिस हुने भयो, बाँकी चाहिँ इन्टरभ्यूबाट चाहिँ फाल्ने भयो। अनि इन्टरभ्यू डेट चाहिँ यो रिजल्ट आएको दिन फिक्स हुन्छ, त्यही नोटिसमा आउँछ रिटर्नको रिजल्ट आएको दिन साउन 12 गते नै। अनि साउन 12 गते रिजल्ट आएर साउनकै 30 गते चाहिँ इन्टरभ्यू भएको थियो। करिब करिब 2 हप्ता जति टाइम दिन्छ इन्टरभ्यूको लागि। अनि साउन 30 देखि भदौ 1 गतेसम्म यो 2-3 दिन लगाएर चाहिँ इन्टरभ्यू भयो। अनि त्यो सामूहिक परीक्षण र इन्टरभ्यू भनेर हुन्छ। अनि त्यसपछि फाइनल रिजल्ट चाहिँ इन्टरभ्यू सकिएकै दिन, भदौ 1 गते इन्टरभ्यू सकियो त्यही दिन चाहिँ फाइनल रिजल्ट आएर यसरी पोस्टिङ भयो। अब यो टाइम टेबल हेर्दाखेरि यसपालि पनि छिटोमा भयो भने फागुन, नत्र ढिलोमा भयो भने चैत महिनाभित्रै रिटन इक्जाम भएर साउन भदौसम्म चाहिँ पोस्टिङ भइसक्छ है त। त्यसपछि अब यो जुन अहिले फर्म खुलेको छ कार्तिकको 26 गते, अब यसको चाहिँ फर्म भर्ने म्याद चाहिँ थाहा पाइराख्नु पर्यो। यो अन्तिम मिति भनेर यसरी दिएको छ। मङ्सिरको 16 गतेसम्म चाहिँ अन्तिम मिति हो फर्म भर्ने। तर यो टाइमभित्र भरेन भने एक हप्ता चाहिँ डबल दस्तुर भनेर मङ्सिरको 23 गतेसम्म छ है त। अब सिङ्गल दस्तुरमा चाहिँ 1200 तिरेर भर्नु पर्यो। यदि यो मङ्सिर 16 गतेसम्म भर्ने हो भने चाहिँ 1200 तिर्नु पर्यो। अनि 1200 चाहिँ यो खुल्लाको लागि हो है, खुल्लामा मात्रै भर्ने हो भने 1200 हो। जस्तो खुल्ला र महिला छ होइन, तपाईँ केटी मान्छे हुनुहुन्छ भने त तपाईँ त खुल्ला पनि भर्नुहुन्छ होला, महिला पनि भर्नुहुन्छ भन्यो भने तपाईँले चाहिँ 400 थप तिर्नु पर्यो अनि 12 4 1600 हुने भयो। यदि खुल्ला महिला मधेसी तिनटामा भर्नुहुन्छ भने चाहिँ 16 4 20, 2000 तिर्नु पर्यो यो 16 गतेसम्म भर्यो भने। तर डबल दस्तुरमा भर्नुहुन्छ भने चाहिँ 1200को ठाउँमा 2400, त्यसै गरी 1600को ठाउँमा 3200, 2000को ठाउँमा 4000 गरेर डबल दस्तुर तिर्नुपर्ने हुन्छ है त। अब त्यसपछि उम्मेदवारको हद भनेको छ। अब हदमा चाहिँ खास के हो भने एउटा एज लिमिट हुन्छ। एज लिमिट चाहिँ 21 to 45 years हो, त्यो बिचमा दिन पाइयो। त्यसै गरी एमबिबिएस पास गरी इन्टर्नसिप सकेर एनएमसीबाट लाइसेन्स प्राप्त गरेको हुनुपर्छ। अब त्यो लाइसेन्सको डेट चाहिँ भ्यालिड हुनुपर्छ। यति भयो भने जसले पनि दिन पाइयो। एज लिमिटमा हुनु पर्यो र एमबिबिएस पास गरेर इन्टर्नसिप सकेर लाइसेन्स प्राप्त गरेपछि त्यो लाइसेन्सको भ्यालिड डेट पनि हुनु पर्यो। लाइसेन्सको भ्यालिड डेट छैन भने त्यो चाहिँ रिन्यू गर्नुपर्ने छ भने रिन्यू गरेर दिनुपर्ने हुन्छ। अब यसमा वेबसाइटमा दिएको हुन्छ त्यो फर्म भर्दाखेरि अरू डिटेल कुराहरू त्यसमा कसरी फर्म भर्ने, कसरी यो फर्म फी तिर्ने भन्ने त्यसबाट हुन्छ। त्यसमा हामी धेरै कुरा गरेनौँ। ओके, यो थियो विज्ञापनको बारेमा। अब यो चाहिँ क्वालिफिकेसनको बारेमा भन्न खोजेको योग्यता, जस्तो मेडिकल अफिसरको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एमबिबिएस वा सोसर उपाधि प्राप्त गरेको भनेको छ अनि लाइसेन्स पनि चाहिन्छ। यो चाहिँ भयो। अब त्यसपछि अब चाहिँ करिकुलमको बारेमा। अब यो केन्द्रीय लोकसेवा अथवा सङ्घीय लोकसेवा आयोगको करिकुलम, अब यो करिकुलम चाहिँ वेबसाइटमा राखेको हुन्छ। यो पुरानै करिकुलम हो, नयाँ करिकुलम चाहिँ होइन, 8-10 वर्ष पहिला बनाएको करिकुलम हो। त्यही करिकुलम चाहिँ अहिलेसम्म कन्टिन्यू चलिरहेको छ। यदि त्यो करिकुलम तपाईँले भेटाउनु भएन भने तल म डिस्क्रिप्सन बक्समा त्यसको लिङ्क राखिदिन्छु, त्यसबाट लिन सक्नुहुन्छ। करिकुलमको कुरा गर्ने हो भने यसमा इक्जामको फर्मेटको बारेमा पनि अलिकति दिएको हुन्छ। जस्तो 100वटा एमसिक्यू हुन्छ फर्स्ट डे, पहिलो दिनको रिटन इक्जाममा 100वटा एमसिक्यू हुन्छ। त्यसको लागि चाहिँ 1 मार्क्सको एउटा एक्जाम, 1 मार्कको एउटा एमसिक्यू भयो, टोटल 100 मार्क्सको भयो। त्यसको लागि टाइम दिएको छ 1 घन्टा 15 मिनट, भनेपछि 75 मिनटमा 100वटा एमसिक्यू सकाउनु पर्ने हुन्छ। त्यसपछि यसमा नेगेटिभ मार्किङ पनि हुन्छ। नेगेटिभ भनेको चाहिँ -20% चाहिँ नेगेटिभ मार्किङ हुन्छ है त। यो भनेको चाहिँ 5वटा क्वेसन बिग्रियो भने 1 मार्क्स घट्छ। 5वटा क्वेसन मिस्टेक भयो भने 1 मार्क, 1 नम्बर घट्छ एमसिक्यूको। त्यसपछि रिटन इक्जाममा हुन्छ दोस्रो दिन, सेकेन्ड डेमा रिटन इक्जाम हुन्छ, त्यही दिन हुँदैन, अघिल्लो दिन एमसिक्यू, दोस्रो दिन चाहिँ रिटन हुन्छ। रिटन इक्जाम पनि 100 फुल मार्क्सको हुन्छ, 40 पास मार्क हो। अब यसमा 10वटा लङ क्वेसन हुन्छ, 10वटा सब्जेक्टिभ क्वेसन हुन्छ। त्यसको लागि हुन्छ 3 घन्टा टाइम हुन्छ, भन्नाले एउटा क्वेसनको लागि 18 मिनट जति टाइम हुन्छ, 18 मिनटमा एउटा क्वेसन सक्नुपर्ने हुन्छ। अनि यसको अब यो रिटर्नको एमसिक्यू र यो सब्जेक्टिभमा मिनिमम पास मार्क चाहिँ छुट्टै ल्याउनु पर्यो। यसमा एमसिक्यूमा 40 चाहिँ मिनिमम ल्याउनु पर्यो, सब्जेक्टिभमा पनि मिनिमम 40 चाहिँ ल्याउनु पर्यो। त्यसपछि यो दुइटै जोडेर एग्रिगेटमा जसको बढी आउँछ त्यो अनुसार चाहिँ मेरिट लिस्ट निकाल्छ अनि रिटर्नको रिजल्ट आउँदाखेरि। त्यसपछि हुन्छ सामूहिक परीक्षण भनेर हुन्छ, यो चाहिँ 10 मार्क्सको छ। अनि अन्तर्वार्ता इन्डिभिजुअल इन्टरभ्यू भनेर 30 मार्क्सको छ, यो चाहिँ एकै दिन हुन्छ। अब यो सामूहिक परीक्षणमा चाहिँ 30 मिनटको भनेको छ, तर इन्डिभिजुअल इन्टरभ्यू चाहिँ टाइम तोकेको छैन, जति पनि हुनसक्छ। त्यसपछि अब यो कुन टपिकबाट, करिकुलममा के के टपिक छ र कुन टपिकबाट कति क्वेसन सोध्छ भन्ने पनि यहाँ क्लियरली राखिदिएको छ। यसो हुँदा प्रिपरेसनमा चाहिँ सजिलो हुने भयो, किनभने यो क्वेसनमा यति वेटेज छ भन्ने थाहा भयो भने त त्यही अनुसार प्रायोरिटीमा राखेर पढ्न सकियो नि त।
त्यो हुनु चाहिँ राम्रो हो। अब हेरौँ है त सबै टपिकहरू के के छ र त्यसबाट कति सोध्छ भन्ने कुरा हेर्छौँ। अब पहिला यहाँ चाहिँ फर्स्टमा चाहिँ यो सेक्सन ए 30 मार्क्स भनेर भनेको छ। यसमा सेक्सन एमा के के छ भन्दाखेरि जनरल मेडिसिन भनेर एउटा छ। अब यसमा माथि यो etiology, symptom, sign, investigation and curative and preventive management of the following health related problems भनेर भनेको छ। अब यसमा चाहिँ जस्तो डिजिजको नाम दिएको छ, acute bronchitis, chronic obstructive airway disease भनेर। माथि चाहिँ यो भित्र के के पढ्ने भन्दाखेरि symptom, etiology, symptom, signs, investigation and curative and preventive management भनेर यो रिलेटेड कुराहरू यी टपिकहरूको पढ्नु पर्यो भनेर दिएको छ। अब जनरल मेडिसिनमा चाहिँ यो सिस्टम वाइज दिएको छ, सबै सिस्टमको छ, इन्क्लुडिङ ट्रपिकल डिजिज भनेर यसरी सिस्टम अनुसार छ। त्यसपछि जनरल मेडिसिनले चाहिँ 10% चाहिँ कभर गर्छ करिकुलमको। त्यसपछि यो चाहिँ साइकियाट्रीमा के के पढ्ने भनेर यहाँ डिजिजको नामहरू छ। त्यसपछि डर्माटोलोजी र एसटिडी भनेको छ। साइकियाट्री र डर्माबाट पनि 10% कभर गर्ने भयो। मेडिसिनबाट 10, साइकियाट्री र डर्माबाट 10। त्यसपछि फार्माकोलोजी र इमर्जेन्सी मेडिसिन भनेर भनेको छ, यसबाट पनि 10% चाहिँ कभर गर्ने। त्यो भनेको के हो त भन्दाखेरि त्यो भनेको अब यहाँ हेरौँ है त। ल अब यो एकमा मेडिसिन भयो, सातमा चाहिँ साइकियाट्री भयो, अनि त्यसपछि आठमा चाहिँ डर्मा भयो, नौमा चाहिँ यो के अरे यो 14मा चाहिँ फार्माकोलोजी भयो र 15मा चाहिँ ल्याब इमर्जेन्सी मेडिसिन भयो है त। यो पाँचवटा टपिकमा अब हेर्नु है, मेडिसिनबाट 10वटा एमसिक्यू आयो, त्यसपछि साइकियाट्रीबाट 5वटा एमसिक्यू आयो, डर्माबाट 5 आयो, फार्माबाट 5 आयो र अनि त्यसपछि इमर्जेन्सीबाट 5 आयो। यो जम्मै गरेर 15, 20, 25, 30वटा एमसिक्यू आउने भयो यो सेक्सन एबाट। त्यही भएर 30 इन्टु वानमा 30 मार्क्सको भयो है त। अब सब्जेक्टिभ पनि छुट्याइदिएको छ, हेर्नु मेडिसिनबाट एउटा सब्जेक्टिभ क्वेसन आउने रहेछ। त्यसै गरी 7 र 8 भनेको साइकियाट्री र डर्माबाट, कि साइकियाट्रीबाट आउला कि डर्माबाट आउला, एउटा यसबाट आउने भयो। अनि 14 र 15 भनेको छ कि चाहिँ फार्माबाट आउला कि इमर्जेन्सी मेडिसिनबाट आउला, धेरैजसो इमर्जेन्सीबाट आइरहेको हुन्छ, यसबाट एउटा आउने भयो। अब यो सेक्सन एबाट 3वटा सब्जेक्टिभ क्वेसन आउने भयो, यो पनि 30 मार्क्सको, अनि 30वटा एमसिक्यू आउने भयो, यो पनि 30 मार्क्सको है त। 30% यसले कभर गर्यो यति टपिकहरूले है त, यसरी छुट्याइदिएको छ। त्यसपछि हामी सेक्सन बीतिर जान्छौँ। अब यसमा के छ भन्दाखेरि सेक्सन बीमा यो पनि 30 मार्क्स भनेको छ। बीमा चाहिँ दिएको छ जनरल सर्जरी, अप्थाल्मोलोजी अनि ट्रकोमालाई अलिक फोकस गरेको छ, इएनटी, डेन्टल अनि बोन एन्ड जोइन्ट डिजिज भनेर अर्थो भनेको होला, एनेस्थेसियोलोजी एन्ड इमर्जेन्सी भनेको छ, एनेस्थेसिया र प्याथोलोजी, यति कुरा राखेको छ। अब यसबाट मार्क्सको कुरा गर्ने हो भने सर्जरीबाट 10वटा, सर्जरीबाट चाहिँ 10वटा एमसिक्यू आउने भयो। यो भयो सर्जरी 2 नम्बरको। त्यसपछि अप्थाल्मोलोजी, इएनटी अनि डेन्टल, यसबाट चाहिँ 10वटा आउने भयो। यो तिनबाट कम्बाइनमा 10 भनेको छ, अब कुनैबाट कम कुनैबाट बढी पनि हुन सक्ला। अप्थाल्मोलोजी, इएनटी र डेन्टलबाट 10वटा एमसिक्यू आउने भयो कम्बाइनमा। त्यसपछि अर्थो, एनेस्थेसिया र प्याथोलोजी, यो तिनटाबाट पनि कम्बाइनमा 10 आउने भयो। टोटल 30 मार्क्स हुने भयो सेक्सन बीबाट पनि एमसिक्यू। सब्जेक्टिभको कुरा गर्ने हो भने सर्जरीबाट पनि एउटा सब्जेक्टिभ क्वेसन आउने भयो। त्यसपछि अप्थाल्मो, इएनटी र डेन्टलबाट एउटा क्वेसन, प्राय अप्थाल्मो र इएनटीबाटै आउँछ, डेन्टलबाट सब्जेक्टिभ क्वेसन त्यति आउँदैन। त्यसपछि अर्थो, एनेस्थेसिया र प्याथोलोजीबाट पनि एउटा सब्जेक्टिभ, प्राय अर्थोबाट आउने गर्छ क्वेसन। यसरी सेक्सन बीबाट पनि 30वटा एमसिक्यू अनि 3वटा सब्जेक्टिभ गरेर 30 30 मार्क्सको यसबाट पनि भयो। त्यसपछि सेक्सन सीको कुरा गर्ने हो भने सेक्सन सीमा चाहिँ 20 मार्क्सको छ। यसमा अप्स एन्ड गाइने भनेर छ। ओबिजिवाइवानबाट चाहिँ 10वटा 10%कै छ यसबाट पनि टोटल करिकुलमको चाहिँ। अब 10वटा एमसिक्यू आउने भयो यसबाट अप्स एन्ड गाइनेबाट। त्यसै गरी पेडियाबाट पनि 10वटा एमसिक्यू आउने भयो। सब्जेक्टिभको कुरा गर्ने हो भने एउटा अप्स गाइनेबाट सब्जेक्टिभ, एउटा पेडियाबाट सब्जेक्टिभ, दुईवटा सब्जेक्टिभ, 20वटा एमसिक्यू पेडिया र अप्स गाइनेबाट। त्यही भएर यसले चाहिँ 20% चाहिँ कभर गर्यो। अब त्यसपछि अर्को भनेको सेक्सन डी। सेक्सन डीमा चाहिँ कममेड छ। कम्युनिटी मेडिसिनबाट 10वटा एमसिक्यू छ अनि कम्युनिटी मेडिसिनबाट 10वटा एमसिक्यू छ। त्यसपछि एउटा सब्जेक्टिभ छ। त्यसपछि फरेन्सिक मेडिसिनबाट, फरेन्सिकबाट चाहिँ फरेन्सिक र एक्ट एन्ड रेगुलेसन भनेर छ। फरेन्सिक र एक्ट एन्ड रेगुलेसनबाट 10वटा एमसिक्यू छ अनि त्यसपछि फरेन्सिक र एक्ट एन्ड रेगुलेसनबाट एउटा सब्जेक्टिभ पनि छ। भनेपछि सब्जेक्टिभ कम्युनिटी मेडिसिनको त धेरै छ सब्जेक्टिभ सोध्ने ठाउँ, एउटा आउने भयो। अब यो फरेन्सिकबाट कहिले फरेन्सिकबाट सब्जेक्टिभ सोध्न सक्छ, कहिले एक्ट एन्ड रेगुलेसनबाट सोधिरहेको हुन्छ प्रायः सब्जेक्टिभ चाहिँ। यसरी क्वेसनहरू डिभाइड गरेको छ। यो हुँदाखेरि पढ्नलाई चाहिँ एकदमै सजिलो हुने भयो, स्पेसिफिक भएर जान सकियो नि त, त्यही भएर। ओके, यो चाहिँ करिकुलमको बारेमा भयो। त्यसपछि यो जुन अन्तर्वार्ता र सामूहिक छलफल भन्ने रिटर्नमा नाम निस्क्यो पछिको कुरा हो यो। अब यसमा सजिलो छ। सामूहिक छलफलमा एउटा कुनै टपिक दिन्छ रे, त्यो टपिकमा चाहिँ अब 30 मिनटको जुन टाइम छ त्यसमा अब डिस्कसन गर्न लगाउँछ। 10 फुल मार्क हुने भयो, 10 मार्क्सको भयो, अनि 30 मिनटको त्यो इक्जाम हुने भयो। अब त्यसमा यो 3-4 जना मान्छे बस्छ, एउटा चाहिँ स्पेसियलिस्ट भयो त्यो रिलेटेड, अर्को चाहिँ मनोविज्ञ भनेको साइकोलोजिस्ट होला, त्यसपछि लोकसेवा आयोगको सदस्यहरू बसेर इभ्यालुएसन गर्छन् त्यसको। त्यो अनुसार चाहिँ यो सामूहिक छलफल भनेर हुने भयो। अनि त्यसपछि व्यक्तिगत अन्तर्वार्ता हुने भयो। रिटर्न इक्जामको मार्क्स चाहिँ यो इक्जाम सकिएपछि मात्रै थाहा हुन्छ भन्नाले रिटर्न इक्जाम चाहिँ एउटा मेकानिजमबाट हुन्छ, यो अन्तर्वार्ता र सामूहिक चाहिँ एउटा मेकानिजमबाट आउँछ हुन्छ। अब यो अन्तर्वार्ता सञ्चालन गर्ने मान्छेहरूलाई रिटर्नमा नाम निस्केको नेम लिस्ट आउने भयो। त्यसपछि यसबाट पाएको मार्क्स र अनि त्यसपछि रिटर्नको खुल्छ अनि रिटर्नको एड गरेर फाइनलमा मेरिटमा जसले हाएस्ट ल्याउँछ उसको चाहिँ टपमा नाम आउने भयो। रिटर्नको त अल्फाबेटिकली आउँछ रिजल्ट, त्यही भएर रिटर्नमा कसले बढी लिएको छ, कसको नम्बर बढी छ भन्ने थाहा हुँदैन। फाइनल मेरिट लिस्ट आयो भनेपछि मात्रै ए टप गर्ने यो मान्छे रहेछ, यसको बढी रहेछ भन्ने थाहा हुन्छ। यो थियो करिकुलमको बारेमा, रिटर्न र सामूहिक छलफलको बारेमा। ओके, अब यो भिडियोमा हामी यति नै कुरा गर्छौँ। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नुहोला अनि यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू यसमा पाउनुहुनेछ। योसँग सम्बन्धित तपाईँको मनमा केही लाग्यो भने तल कमेन्ट गर्न नबिर्सिनुहोला, कमेन्ट गर्न सक्नुहुन्छ। Okay, thank you.